दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। मन्त्रीदेखि मुख्यमन्त्रीहरू समेत हेरफेर हुँदै विष्णु रिमालदेखि पम्फा भूषालसम्मको चर्चा। जनप्रतिनिधिहरू विवादमा तानिने क्रम रोकिएन, फेरि एक वडाध्यक्ष पक्राउ। आजदेखि मालवाहक सवारी साधन रिङ रोडभित्र प्रवेश निषेध, अनावश्यक हर्नको प्रयोग नगर्न ट्राफिक प्रहरीको अनुरोध। भारतीय नक्साको विरोध चर्कियो, प्रधानमन्त्री ओलीको राजीनामा माग। र बेनीमा एउटै बोका 3 लाख रुपैयाँमा बेचियो। दर्शकवृन्द, एउटा बोकाको मूल्य कति होला? तपाईले हजारमा अनुमान गर्नुभयो होला, तर बेनीमा एउटै बोका करिब 3 लाख रुपैयाँमा बिक्री भएको छ। हेरौँ यो रोचक समाचार। एउटै बोकाको मूल्य करिब रु 3 लाख परेको सुन्दा अचम्म लाग्न सक्छ, तर बेनीका एक किसानले एउटै बोकालाई करिब 3 लाख रुपैयाँमा बिक्री गरेका छन्। बेनी नगरपालिका 9 स्थित तोरीपानीमा विगत 6 वर्षदेखि व्यावसायिक रूपमा उन्नत जातको बाख्रा पालन गर्दै आएका किसान आनन्द रिजालले बोयर जातको एउटै बोकालाई 2,90,000मा बिक्री गरेको बताए। उनले सञ्चालन गरेको धौलागिरी बोयर मोडल फार्मबाट स्याङ्जा स्थित काली गण्डकी गाउँपालिकाका त्रिभुवन पौडेलले 80 किलोको क्रस नगरिएको सो बोका रु 2,90,000 खर्चिएर खरिद गरेको जानकारी दिए। रिजालको फार्ममा अहिले 7 शुद्ध बोयर र 25 क्रस बोयर जातका बाख्रा छन्। स्थानीय जातका बाख्रामा नस्ल सुधारका लागि रिजालले अस्ट्रेलियाबाट उन्नत जातको बाख्रा आयात गरी ल्याएका थिए। विगत 5 वर्षदेखि स्थानीय जातका बाख्रामा नस्ल सुधार गरी उन्नत बाख्रा उत्पादन गर्न थालिएको र नस्ल सुधार गरिएका बोयर बाख्राका पाठापाठी एउटैलाई 1 लाख रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म बिक्री गर्दै आएको किसान रिजालले बताए। सामान्यतया 6 महिनासम्मको बोयर पाठापाठी 30 किलोसम्मको हुने गर्दछ। रिजालले 80 किलोभन्दा बढी तौलका बोका पालेर बिक्री गर्दै आएका छन्। महँगो बोकाको रोचक समाचारपछि अब लागौं प्रधानमन्त्रीको राजीनामाको प्रसंगतर्फ। भारतले हालै सार्वजनिक गरेको नक्साको विरोधमा देशभर प्रदर्शन भइरहेको छ। यसैबीच नेपाल विद्यार्थी संघले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग गर्दै विरोध प्रदर्शन गरेका छन्। हेरौँ यो पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। भारतीय नक्सामा नेपाली भूमि समावेश गरिएपछि आक्रोशित हुँदै आएको नेवी संघले मंगलबार बिहान काठमाडौँको चाबाहिलमा प्रधानमन्त्री ओलीको राजीनामा माग गर्दै आफ्नो विरोध प्रदर्शनलाई निरन्तरता दिएको हो। त्यसक्रममा उनीहरूले सरकार कता हरायो, राष्ट्रियता जोगाउन डरायो भन्दै सरकार विरुद्ध चर्का नाराबाजी पनि गरेका थिए। नेवी संघ काठमाडौँ जिल्ला समितिको आह्वानमा आयोजना गरिएको सो विरोध प्रदर्शनमा राष्ट्रियता जोगाउन अपिल गर्दै सडकमा आउन सबैलाई अपिल गरिएको प्लेकार्ड समेत प्रदर्शन गरिएको थियो। नेवी संघले भारतले आफ्नो नक्सामा समावेश गरेको कालापानी, लिपुलेख र लिम्पियाधुरा फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी पनि दिँदै आएको छ।
जुन लिपुलेखको नक्सा परिवर्तन भएको अवस्था छ, यो चाहिँ राष्ट्र चलाउने सरकारको दायित्वको कुरा हो र हामी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति नभएर काठमाडौँ जिल्ला अन्तर्गत हामीले काठमाडौँको विभिन्न क्याम्पसमा सरकारलाई यो जुन नक्सा भारतले निकालेको छ त्यो सच्याउनको लागि हामीले आग्रह अनुरोध गर्दैछौँ र यो जुन दिनसम्म यो सच्चिँदैन तब त्यो दिनसम्म हामीले नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाले निरन्तर आन्दोलन जारी राख्छ।
नेवी संघले भारत सरकारसँग नेपाली भूमि फिर्ता लिन माग गर्दै काठमाडौँ लगायतका देशका मुख्य मुख्य सहरमा विरोध प्रदर्शन गर्दै आएको छ। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले समेत सरकारले कूटनैतिक प्रयास गर्न ढिला गरिरहेको आरोप लगाएका छन्। अब लागौं बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हामिदको प्रसंगतर्फ। राष्ट्रपति हामिदको 4 दिनीय नेपाल भ्रमणलाई मध्यनजर गर्दै महानगरीय ट्राफिक प्रहरीले नयाँ योजना ल्याएको छ। हेरौँ यो पूरा समाचार।
सरकारले आजदेखि ठूला मालवाहक सवारी साधन रिङ रोडभित्र प्रवेश गर्न रोक लगाएको छ। ट्राफिक प्रहरी महाशाखाले सवारी मार्गमा पुराना र अवस्था ठिक नभएका सवारी साधन प्रयोग नगर्न र अनावश्यक रूपमा हर्न नबजाउन पनि आग्रह गरेको छ। बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हादिमको 4 दिने नेपाल भ्रमणलाई लक्षित गरेर नयाँ ट्राफिक नियम लागू गरिएको हो। मुख्य सवारी मार्गको प्रयोग नगरी वैकल्पिक मार्गको प्रयोग गर्न पनि ट्राफिक प्रहरीले अनुरोध गरेको छ। आज नेपाल आइपुगेका हामिदको स्वागतका लागि काठमाडौँका मुख्य सडकहरू सजाइएको छ। मुख्य सडकका मुख्य मुख्य चोकहरूमा स्वागतद्वार बनाइएका छन् भने पोलहरूमा नेपाल र बंगलादेशका राष्ट्रपतिहरूको तस्बिर र झण्डा राखिएका छन्। हमिदले राष्ट्रपति भण्डारीसँग राष्ट्रपति कार्यालय शीतल निवासमा बुधबार अपराह्न भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उनको सम्मानमा साँझ राजकीय भोज आयोजना गर्ने कार्यतालिका रहेको छ। बंगलादेशका राष्ट्रपतिसँग उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका नेताहरूले पनि शिष्टाचार भेट गर्नेछन्। हमिदले विभिन्न पर्यटकीय क्षेत्रको अवलोकन गर्ने पनि कार्यतालिका रहेको छ। जनताका प्रतिनिधि अर्थात् जनप्रतिनिधिले आफ्नै कार्यालयको एक महिला कर्मचारीलाई ढोका थुनेर कुट्यो भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर एकजना वडाध्यक्ष यस्तै आरोपमा पक्राउ परेका छन्। हेरौँ यो पुरा समाचार। पछिल्लो समय जनप्रतिनिधिहरू धमाधम विवादमा तानिन थालेका छन्। कांग्रेस सांसद मोहम्मद अफ्ताब आलमको रौतहट जिल्ला अदालतमा बहस चलिरहँदा गत आइतबार नुवाकोटको म्यागङ गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष रामबहादुर तामाङ पक्राउ परे। आज फेरि कैलालीको मोहन्याल गाउँपालिका 5 का अध्यक्ष छविलाल हौजाली मगर पक्राउ परेका छन्। कार्यालय सहयोगी तुलसरा सिन्जालीलाई ढोका थुनेर कुटेको आरोपमा वडाध्यक्ष मगर पक्राउ परेका हुन्। कार्तिक 19 गते वडाध्यक्ष हौजाली मगरले आफूमाथि कुटपिट गरेको भन्दै तुलसराले आइतबार इलाका प्रहरी कार्यालय सुखडमा जाहेरी दिएका थिए। कुटपिटमा पर्ने महिला वडा अध्यक्षको भतिजी नाता पर्ने पनि प्रहरीले जनाएको छ। वडाध्यक्ष मगरले आफ्नो चरित्र हत्याको प्रयास गरेको भन्दै कुटपिट गरेको बुझिएको छ। आजको हाम्रो टप 1 मा रहेको समाचार छ प्रधानमन्त्री केपी शर्मा ओलीकै। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डलदेखि मुख्यमन्त्रीहरू समेत हेरफेर गर्ने तयारी थालेका छन्। को को भित्रिँदैछन् र को को बाहिरिँदैछन्, हेरौँ आजको यो विशेष रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियता बढेको छ। गत कार्तिक 18 गते नयाँ प्रदेश प्रमुखहरू नियुक्त गरेका प्रधानमन्त्री ओलीले केही दिनअघि मात्रै आफ्नो सचिवालयका सदस्यहरूलाई राजीनामा दिन लगाए। पहिलो केही दिन यता मन्त्री परिषद र मुख्यमन्त्रीहरूको हेरफेरका लागि छलफल गरिरहेका छन्। यस विषयमा प्रधानमन्त्री ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच पटक पटक छलफल भइसकेको छ। छलफलबाट हट्ने र ल्याउने मन्त्रीको लिस्टिङ समेत भइसकेको बताइएको छ। तर बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल अदिमको 4 दिने नेपाल भ्रमण, समाजवादी पार्टीको निर्णय र उपनिर्वाचनका लागि मन्त्री परिषद हेरफेरका लागि केही समय कुर्ने बुझिएको छ। समाजवादी पार्टी कार्तिक 30 गतेबाट सरकारबाट बाहिरिने चर्चा चलेको छ। त्यस्तै आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। यी यावत कारणले मन्त्री परिषद हेरफेर उपनिर्वाचनपछि मात्रै गर्ने कि भन्ने विषयमा पनि दुई नेताबीच छलफल चलिरहेको छ। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, भूमि व्यवस्था मन्त्री पद्मा अर्याल, श्रम मन्त्री गोकर्ण विष्ट, खेलकुद मन्त्री जगत विश्वकर्मा, उद्योग मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल, महिला तथा बालबालिका मन्त्री थममाया थापा, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई राजीनामा दिन लगाउने तयारी भइरहेको छ। खानेपानी मन्त्री बीना मगरलाई यथावत राख्ने प्रचण्डको तयारी छ भने अर्थमन्त्री युवराज खतिवड़ाका विषयमा टुङ्गो लागिसकेको छैन। खतिवड़ालाई हटाएर नेकपाको महासचिव विष्णु पौडेललाई अर्थमन्त्री बनाउने विषयमा छलफल भइरहेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली, संचार मन्त्री गोकुल बास्कोटा, पर्यटन मन्त्री योगेश भट्टराई, कानून मन्त्री भानुभक्त ढकाल, गृहमन्त्री रामबहादुर थापा, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल र वनमन्त्री शक्ति बस्नेतलाई यथावत राख्ने तयारी भइरहेको छ। ऊर्जा मन्त्री वर्षमान पुनलाई यथावत राखे पनि मन्त्रालय हेरफेर गर्ने बारे कुरा भइरहेको छ। मन्त्री बन्नेहरूको सूचीमा नेता घनश्याम भूषाल, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, सोमप्रसाद पाण्डे, पार्वती गुरुङ, अग्नि सापकोटा, लेखराज भट्ट, पम्फा भूषाल, रामेश्वर राय यादव र देवेन्द्र पौडेलको नाम छ। शिवमाया तुम्बा हम्फेलाई उपसभामुखबाट राजीनामा दिन लगाएर मन्त्री बनाउने तयारी भइरहेको छ। त्यस्तै प्रधानमन्त्री ओलीले केही मुख्यमन्त्रीहरू पनि हेरफेर गर्ने तयारी थालेका छन्। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई प्रमुख राजनीतिक सल्लाहकार वा मन्त्रीमा नियुक्ति दिने तयारी रहेको छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकारबाट राजीनामा दिएका विष्णु रिमाललाई राजदूत वा मन्त्री बनाउने विषयमा पनि छलफल भइरहेको छ। त्यस्तै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई र प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलका बारेमा पनि छलफल भइरहेको छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।